Postulates of kinetic theory of gases. एक नम्बरमा भन्छ, gases are composed of minute discrete particles called molecules. ग्यासेसहरू चाहिँ जुनै पनि ग्यास, चाहे अक्सिजन होस्, कार्बन डाइअक्साइड होस्, वाट एभर, जुनै पनि ग्यास होस्, त्यो ग्यासेसहरू चाहिँ केले बनिएको हुन्छ अरे? माइन्युट भनेको एकदमै सानो, टाइनी कुरा बुझ्यौ, टाइनी। डिस्क्रिट भनेको सेपरेट, सानो सानो इन्डिपेन्डेन्ट मलिक्युल्सहरू, सानो सानो सेपरेट मलिक्युल्सहरूले चाहिँ बनिएको हुन्छ ग्यास चाहिँ। कुरा बुझ्यौ? हरेक ग्यास केले बनेको हुन्छ भन्दाखेरि चाहिँ सानो सानो मलिक्युल्सहरूले बनेको हुन्छ। सानो सानो मलिक्युल्सहरू मिलेर चाहिँ, ग्यासको मलिक्युल्स मिलेर चाहिँ डल्लै के बनिन्छ? ग्यास बनिन्छ। Gases are composed of minute discrete particles called molecules. याद गर्नु ल, माइन्युट भनेको के रे? डिस्क्रिट भनेको। Number 2, the molecules of gas are in ceaseless chaotic motion with high velocity colliding with each other and with the walls of the container. The molecules of gas are in ceaseless chaotic motion. Ceaseless chaotic motion with high velocity colliding with each other and with the walls of the container. भन्नु मतलब ग्यासको मोलिक्युल्सहरू चाहिँ सिजलेस भनेको के हो? अनएन्डिङ, कहिले पनि रोकिँदैन यो, हमेसा से अनएन्डिङ। कुरा बुझ्यौ? सिजलेस भनेको चाहिँ कहिले पनि नरोकिने, हमेसा अनएन्डिङ। अनएन्डिङ भनेको कहिले पनि त्यो सुरु पनि कहाँदेखि भएको, अन्त पनि कहाँ हुन्छ थाहै छैन। अनएन्डिङ, सिजलेस। केओटिक भनेको चाहिँ ऱ्यान्डम। केओटिक भनेको के अरे? ऱ्यान्डम मोसनमा हुन्छ। भन्नु मतलब यहाँनिर तिमीले ग्यास राखेको छौ भने, यो कन्टेनरमा ग्यास राख्छ भने ग्यास त केले बनेको हुन्छ अरे? टाइनी डिस्क्रिट पार्टिकल, जसलाई चाहिँ हामी भन्छौँ मलिक्युल। यो मलिक्युलहरूले बनेको छ, टाइनी डिस्क्रिट पार्टिकलले बनेको छ। अनि यो मलिक्युल्सहरू चाहिँ हमेसा कहिले पनि रेस्टमा हुँदैन, हमेसा चाहिँ केमा हुन्छ? मोसनमा। कोही मलिक्युल यता गइरहेको हुन्छ, कोही यता गइरहेको हुन्छ, कोही उँभो गइरहेको हुन्छ, आफ्नो आफ्नो डिरेक्सनमा। कुरा बुझ्यौ? ऱ्यान्डमली यसरी कोठाभित्र सानो छेदबाट लाइट पस्यो भने देखेको छौ? त्यो लाइटमा सरर हल्लेको देखेको छौ? हौ, त्यो क्या त ऱ्यान्डमली अल डिरेक्सनमा, कुन डिरेक्सनमा पत्तो छैन, मनपरी एभ्री डिरेक्सनमा अनएन्डिङ मोसनमा हुन्छ। कुरा बुझ्यौ? त्यसरी कुद्दाखेरि हामी यतिजना नानीहरू, हामी कुद्यो अरे होइन, ऱ्यान्डम कुद्यो भने म के हुन्छ? तिमीहरूसँग ठोक्किन्छु एकअर्कासँग, तिमीहरू पनि एकअर्कासँग ठोक्किन्छौ, अनि यस्तो वालहरूसँग पनि ठोक्किन्छ, हो कि होइन? सिमिलरली यो ग्यास मलिक्युल ऱ्यान्डमली जब एन्डलेस मोसनमा जान्छ तब एकअर्कासँग पनि ठोक्किन्छ अनि यो कन्टेनरको वालसँग पनि ठोक्किन्छ। यसरी ठोक्किन्छ, ठोक्किन्छ, रिटर्न हुन्छ। फेरि यहाँ अर्कोसँग ठोक्किन्छ, फेरि उँधो जान्छ, यहाँसँग ठोक्किन्छ, फेरि यो यता जान्छ, मन परे। कुरा बुझ्यौ त? The molecules of gas are in ceaseless chaotic motion with high velocity colliding with each other and with the walls of the container. मिल्यो कुरा? याद भयो त? हुँदैछ याद? नम्बर 3 मा चाहिँ the force per Unit area which the molecules of gas exerts per unit time on the wall of the container is the pressure of the gas. Pressure of gas. कुरा बुझ्यो? The force per unit area which the molecules of gas exerts per unit time on the wall of the container is the pressure of gas. ग्यासको प्रेसर भनेको के हो भन्दाखेरि चाहिँ यो उयसमा कन्टेनरमा के छ अरे? ग्यास छ अरे। यो कन्टेनरमा के छ अरे? यहाँ ग्यास छ। ग्यासको मोलिकुल्सहरू ऱ्यान्डमली मोसनमा छ भनेपछि एकअर्कासँग पनि ठोकिन्छ, वाल्स अफ the कन्टेनरसँग पनि ठोकिन्छ। ठोकिँदाखेरि त फोर्स एक्जर्ट गर्छ कि गर्दैन? फोर्स तिमी र म ठोक्यो भने फोर्स एक्जर्ट हुन्छ कि हुँदैन? हुन्छ होइन? म कुद्दै आएर उयो केटासँग ड्याममा ठोक्यो भने यो केटा उछिटिन्छ कि उछिटिँदैन? फोर्सले उछिटिन्छ होइन? त्यस्तै पाराले यो मलिकुल्सहरू जब ऱ्यान्डमली कुद्छ अनि वालसँग ठोकिन्छ, त्यति बेला वालमा के हुन्छ? फोर्स एक्जर्ट हुन्छ, फोर्स लाग्छ वालमा। अनि पर युनिट एरिया, कति एरियामा फोर्स लागेको छ, कुरा बुझ्दैछौ? ग्यासको मलिक्युल्सले कति फोर्स हिर्काएको छ per unit area, per unit टाइममा पनि, फेरि युनिट एरिया मात्रै होइन, युनिट टाइममा पनि पर युनिट एरिया फोर्स ग्यासको मलिक्युलले कति एक्जर्ट गर्छ पर युनिट टाइममा, त्यसलाई चाहिँ भन्छ यो ग्यासको चाहिँ प्रेसर। कुरा बुझ्यौ? ग्यासको प्रेसर, ग्यासले ठेलेको। समझमा आयो त कुरा? ग्यासको प्रेसर भनेको के अरे? ग्यासको मलिक्युल्सले फोर्स एक्जर्ट गरेको कन्टेनरको वालमा पर युनिट एरियामा पर युनिट टाइममा। समझमा आयो? The force per unit area which the molecules of gas exerts per unit time on the wall of the container is the pressure of the gas. मिल्यो कि मिलेन? ओके। सिस्टम। काइनेटिक एनर्जी भनेको याद छ तिमीहरूलाई के हो? हामीलाई काइनेटिक एनर्जी क्लास 9 मा पढ्नुपर्ने तिमीहरूले। काइनेटिक एनर्जी भनेको त फर्मुलामा चाहिँ हाफ एमभी स्क्वायर, यो भने भिलोसिटी हुन्छ। कुरा बुझ्यौ? भनेपछि it is the, यो चाहिँ मेकानिकल एनर्जी हो। काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी दुईवटा हुन्छ। मेकानिकल एनर्जी, काइनेटिक एनर्जी भनेको चाहिँ it is the energy possessed by a moving body. Moving बडीले जुन एनर्जी पोजेस गर्छ त्यसलाई चाहिँ भन्छ काइनेटिक एनर्जी। कुरा बुझ्यौ? मुभिङ बडी, कुदिरहेको बडीले चाहिँ जुन चाहिँ एनर्जी उसकोमा हुन्छ त्यो एनर्जीलाई चाहिँ के भन्छ अरे हामी? Kinetic energy. अब कुनै ग्यासको, यहाँनिर यो ग्यासको, अहिले एकछिनमा मजाले बुझ्छौ तिमीहरूले झन्, यो ग्यास यहाँनिर छ, कुरा बुझ्यौ? यो ग्यासको टेम्परेचर चाहिँ कति हो भन्दाखेरि चाहिँ हामी डाइरेक्टली के भन्नु सक्छ postulates of kinetic theory of ग्यासेसबाट, यो ग्यासको मलिक्युल्सहरू कस्तो मोसनमा हुन्छ? ऱ्यान्डम होइन, सिजलेस मोसनमा हुन्छ होइन? ऱ्यान्डम सिजलेस मोसनमा भइराखेको यो मलिक्युल्सहरूको कुदिराखेपछि त एनर्जी छ उसकोमा, कुन चाहिँ एनर्जी छ? काइनेटिक एनर्जी, किनभने त्यो मोसनमा छ। ऱ्यान्डम सिजलेस मोसनमा कुदिरहेको बेलामा यो ग्यास मलिक्युल्सहरू ऱ्यान्डम सिजलेस मोसनमा कुदिरहेको बेलामा उसकोमा के हुन्छ अरे? Kinetic energy. त्यो काइनेटिक एनर्जीको एभरेज काइनेटिक एनर्जी नै जति छ ग्यासको मलिक्युल्सको एभरेज काइनेटिक एनर्जीलाई नै भन्छ यो ग्यासको के भन्छ? टेम्परेचर। यो ग्यासको टेम्परेचर। यो लेखाउँदा उल्टा पारेर लेखायो कि खास गरी भन्नु खोजेको चाहिँ के भने नि, ग्यासलाई हिट गरेपछि नि के हुन्छ? हिट गरेपछि ग्यास तात्तिन्छ। तात्तिएपछि नि त्यो मलिक्युल्सहरू अघि जुन चाहिँ स्पिडमा हिँड्दै थियो नि कम्ती टेम्परेचर हुँदाखेरि, ग्यास तात्तिएपछि त्यसको स्पिड पुरा बढ्नु थाल्छ। कुरा बुझ्यो? स्पिड बढ्नु भनेको के हो? काइनेटिक एनर्जी बढ्नु। बुझ्दैछ कुरा? More you give the heat energy, the temperature of the gas raises, and when the temperature of the gas rises, the kinetic energy of the Gas molecules also increases. भनेपछि हिट गरेपछि टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि के हुन्छ अरे?
Kinetic energy.
Kinetic energy बढ्छ ग्यासको मलिक्युल्सको। त्यसले काइनेटिक एनर्जीको एभरेज काइनेटिक एनर्जी जुन हुन्छ, ग्यास मलिक्युल्सको एभरेज काइनेटिक एनर्जी जुन हुन्छ, त्यसलाई चाहिँ भन्छ त्यो ग्यासको टेम्परेचर। कुरा मिल्यो कुरा? त्यो ग्यासको टेम्परेचर भनेको के रहेछ? त्यो ग्यासको मलिक्युल्सको average kinetic energy. The between two molecules is supposed to be perfectly elastic. ग्यासको मलिक्युल्सहरू जब एकअर्कामा ठोक्किन्छ नि, त्यति बेला चाहिँ काइनेटिक एनर्जी लस हुन्छ, होइन त? खास गरी त अब म स्पिड कुद्दैछु भनेपछि मेरोमा काइनेटिक एनर्जी छ, तर भित्तामा ठोकिएपछि त के हुन्छ?
Kinetic energy loss.
म त रोकिन्छु। रोकिएपछि त मेरो स्लो हुन्छ स्पिड। स्पिड स्लो भएपछि त के भयो? काइनेटिक एनर्जी घट्यो। किनभने जति बेसी स्पिड, जति बेसी भेलोसिटी, त्यति बेसी काइनेटिक एनर्जी। काइनेटिक एनर्जीको फर्मुला पनि अघि हामीले लेखिहाल्यो, हाफ एम भी स्क्वायर। जति बेसी भेलोसिटी त्यति बेसी काइनेटिक एनर्जी। अब म भित्तामा ठोकिएपछि त मेरो भेलोसिटी घट्छ। कुद्दै गएर भित्तामा ड्याममा ठोकेपछि भेलोसिटी घट्छ घट्दैन हौ? घट्छ नि भेलोसिटी। भेलोसिटी घटेपछि त काइनेटिक एनर्जी कम्ती हुन्छ। तर त्यस्तो चाहिँ ग्यासमा चाहिँ हुँदैन अरे। ग्यासमा चाहिँ जब कलिजन हुन्छ नि, जब कलिजन हुन्छ ठोकिँदाखेरि, अब त्यो ग्यासको मलिक्युल स्लो हुँदैन, पर्फेक्टली इलास्टिक। कस्तो अरे यो चाहिँ? Perfectly elastic. ड्याममा ठोकिन्छ, निक्लिँदाखेरि त्यत्तिकै भेलोसिटीमा फेरि जान्छ। कुरा बुझ्यो? कलिजनले त्यसको काइनेटिक एनर्जीलाई कम्ती गर्दैन, काइनेटिक एनर्जीलाई कम्ती गर्दैन, कलिजनले त्यसको भेलोसिटी घट्दैन भनेको नि। बुझ्यो? The collisions between two molecules is supposed to be perfectly elastic. 6 number, the volume of a gas molecule is negligible compared to the total volume of the gas in a system. समझमा आयो यो कुरा? ग्यासको मलिक्युल यति सानो हुन्छ, यति सानो हुन्छ कि यो ग्यासको यति, यो एउटा सिस्टम छ, यहाँनिर के छ अरे, यहाँनिर के छ, यहाँनिर ग्यास छ, ग्यासको मलिक्युल्सहरू छ, अनि डल्लै बनेर ग्यास बनेको छ, होइन? यो ग्यासको यो एउटा एउटा मलिक्युल यति सानो हुन्छ, यति सानो हुन्छ कि डल्लै ग्यासको भोल्युमसँग हामी कम्पेरिजन गऱ्यो भने चाहिँ के हो? नेग्लिजिबल। ग्यासको भोल्युमलाई छोडिदिँदा हुन्छ। कुरा बुझ्यो मैले भन्नु खोजेको? बुझेन होइन? अब ओसनमा पानी यति बेसी छ, यति बेसी छ, त्यो एक ग्लास पानी तिमीले घुट्टा खाएको त त्यो त नेग्लिजिबल अमाउन्ट हो। तिमीले एक ग्लास पानी ओसनबाट निकाल्दा ओसनको लेभल घट्छ? घट्दैन। एक ग्लास पानी ओसनमा हालिदिने ओसनको लेभल बढ्छ? बढ्दैन। A glass of water is negligible compare to the total volume of water in the ocean हो नि त। कुरा बुझ्दैछौ? ओसनमा टोटल भोल्युम अफ वाटर जति छ त्यो भोल्युमसँग कम्पेरिजन गर्दा त ग्लासको वाटरको भोल्युम त के हो?
Negligible.
Negligible हो नि त। नेग्लिजिबल भनेको बुझ्छौ? ए छोडिदिनु पनि सक्छ यति त भन्ने कुरा बुझ्यौ त? त्यस्तै ग्यासको टोटल भोल्युम जति छ त्यसको भोल्युमसम्म यो मलिक्युलको भोल्युम चाहिँ कम्पेयर गऱ्यो भने चाहिँ के हुन्छ अरे?
Negligible.
Negligible. The volume of gas molecule is negligible compare to the volume of the gas in a system. मिल्यो कुरा? 7 number, there are no intermolecular forces between molecules.
Except during the process of collision. After collision, molecules move in a straight line. राम्ररी सुन, there are no intermolecular forces between gas molecules. ग्यासको मलिक्युलहरूको बिचमा नि, यहाँ ग्यास छ, यहाँ ग्यासको मलिक्युल्सहरू छ, यिनीहरूको बिचमा नि इन्टरमोलिकुलर फोर्सेस हुँदैन, इन्टरमोलिकुलर फोर्सेस हुँदैन। तिमीहरूलाई थाहा छ फिजिक्समा नि यस्तो भन्छ, जहिले पनि दुईवटा पार्टिकल छेउछेउमा छ भनेदेखिलाई एकअर्कामा अट्र्याक्सनको फोर्स लागिरहेको हुन्छ, फोर्स अफ ग्राभिटी भन्छ। त्यही लागि त हाम्रो अर्थ पनि सनको वरिपरि घुम्न सकिराखेको छ, सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दा, माने अट्र्याक्टिभ र बाहिर जाने फोर्स। कुरा बुझ्यौ? त्यस्तै कारणले गर्दा एउटा एकदमै मानिलिऊ कि अब फ्रिक्सनलेस एउटा सर्फेस छ, फ्रिक्सनलेस भनेको यति पनि फ्रिक्सन नदिने, एकदमै फ्रिक्सनलेस यस्तो सिस्टम बनाएर चाहिँ तिमीले दुईवटा पर्फेक्टली स्पेरिकल बडीहरू यहाँ र यहाँ राख्यो भने आफ्टर सर्टन टाइम चाहिँ दुईवटा एकअर्कामा के गर्छ? जोडिन्छ, अट्र्याक्टिभ फोर्स हाल्छ एकअर्कामा भनेर चाहिँ फिजिक्सले भन्छ। कुरा बुझ्यो त? तर यहाँ चाहिँ भन्दैछ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन चाहिँ हुँदैन। There are no intermolecular forces between gas molecules. यो ग्यास मलिक्युल्सहरू एकअर्कामा अट्र्याक्टिभ फोर्स हाल्दैन भन्दैछ। कति बेला चाहिँ हाल्नु सक्छ अरे? Except during the process of collision. ड्याङ्ग ठोकिँदा मात्रै इन्टरमोलिकुलर फोर्स हुनसक्छ, नभए चाहिँ अरू बेला चाहिँ हुँदैन। एकअर्कामा फोर्स अफ अट्र्याक्सन या रिपल्सन के पनि हुँदैन। आफ्टर कलिजन चाहिँ ग्यासको मलिक्युल्सहरू चाहिँ कस्तो लाइनमा कुद्छ अरे? स्ट्रेट लाइनमा कुद्छ, स्ट्रेट लाइनमा कुद्छ कलिजन भइसकेको पश्चात चाहिँ। मिलेको र? ल यति भयो kinetic theory of gases. Deviation from ideal gas behaviour, यो इक्जाममा आउँछ, माध्यमिकमा आएको छ बहुतपल्ट। एक नम्बरमा at low temperature or high pressure, the volume of gas decreases. At low temperature अनि हाई प्रेसरमा हुँदा, टेम्परेचर बहुत कम्ती छ भने टेम्परेचर बढायो भने के हुन्छ अरे?
भोल्युम बढ्छ।
किन बढेको अरे? टेम्परेचर बढाउँदाखेरि ग्यासको काइनेटिक एनर्जी बढ्छ अनि ग्यास स्पिड कुद्नु थाल्छ। जति स्पिड कुद्नु थाल्छ भित्तालाई त्यति नै ठेल्नु थाल्छ अनि ग्यासको भोल्युम बढ्दै बढ्दै जान्छ। यही कुरा हो नि त, कुरा बुझ्दैछौ? जति टेम्परेचर बढाउँदै जान्छ ग्यासको मलिक्युल्सको स्पिड के हुँदै जान्छ? बढ्दै जान्छ, भने काइनेटिक एनर्जी बढ्दै जान्छ। काइनेटिक एनर्जी बढ्दै गएपछि वालसँग मोर कलिजन हुन्छ, जति फ्रिक्वेन्ट बेसी कलिजन हुन्छ, जति बेसी ठेल्छ अनि ग्यासको भोल्युम के हुँदै जान्छ? बढ्दै जान्छ। हो, यही कुरा भन्दैछ होइन हामीले। त्यही लागि चाहिँ लो टेम्परेचर भन्ने बित्तिकै ग्यासको मलिक्युल्सहरूको काइनेटिक एनर्जी के भयो अब? एकदम कम्ती, एकदम कम्ती। भनेपछि वालसँग हाई टेम्परेचरमा जस्तो कलिजन हुँदैन, कम्ती बिस्तारै जान्छ। कुरा बुझ्यौ? कम्ती ठोकिन्छ। त्यो बेला चाहिँ या त हाई प्रेसरमा एकदम प्रेसर गरेर ग्यासको मलिक्युल्सहरूलाई बहुत नजिक लिएको बेलामा, भनेपछि ग्यास त जति धेरै ग्यास पनि कम्प्रेस गऱ्यो भने त यति बनाउन सक्छ नि त होइन? प्रेसर हाल्यो भने त यति बनाउन सक्छ सक्दैन? हामीले बोइल्स लमा पढ्यो त। यहाँबाट फ्रिली मुभेबल पिस्टन थियो, थिचेर प्रेसर हाल्यो भनेदेखिलाई त ग्यास त यति हुनसक्छ नि त, यो ग्यास त होइन, यति सक्छ सक्दैन प्रेसर हाल्यो भने? हाई प्रेसरमा या त फेरि लो टेम्परेचरमा जब ग्यासको मलिक्युल्सहरू एकअर्कामा भेरी क्लोज आएको हुन्छ, त्यति बेला चाहिँ ग्यासको भल्युम चाहिँ होइन, मैले के भन्दैछु, ग्यासको मलिक्युलको भल्युम चाहिँ can not be negligible with the total volume of the gas.
भोल्युम घट्छ, डिक्रिज हुन्छ।
कुरा बुझ्यौ? समझमा आयो? अघि total volume of the gas र ग्यासको मलिक्युलको भल्युम के थियो काइनेटिक थ्योरीमा? Negligible. Volume of a molecule of a gas is negligible to the total volume of the gas in a system भनेको थियो, हैन? तर हाई प्रेसरमा र लो टेम्परेचरमा जब ग्यासको भल्युम बहुत कम्ती हुन्छ, त्यो बेला चाहिँ ग्यासको भल्युम बहुत कम्ती भएको बेलामा चाहिँ ग्यासको मलिक्युलको भल्युम चाहिँ नेग्लिजिबल हुँदैन। कुरा बुझ्यौ? At low temperature र high pressure the volume of gas decreases. At this stage, volume of gas molecule is cannot be ignored. Volume of gas molecule cannot be ignored. भने बुझ्छौ न? ग्यासको मलिक्युलको भल्युम पनि हामीले कन्सिडर गर्नुपर्छ। टोटल भल्युम, यहाँ कतिवटा मलिक्युल छ त्यो सबै ग्यासको मलिक्युलको भल्युम जोड्यो भने टोटल ग्यासको भल्युम आउँछ नि त, होइन? जब ग्यासको भल्युम बहुत कम्ती बनाएको हुन्छ हाई प्रेसर र लो टेम्परेचरमा, त्यो बेला चाहिँ ग्यासको मलिक्युलको भल्युमलाई हामीले इग्नोर गर्नु मिल्दैन। कुरा बुझ्यो? यो चाहिँ रियल ग्यास हो। अब आइडियल ग्यास भनेको एउटा इमेजिनरी ग्यास हो जसले बोइल्स ल, चार्ल्स ल मान्छ अनि जो चाहिँ पिभी इक्वल टु एनआरटी यानि कि आइडियल ग्यास इक्वेसन फलो गर्छ। त्यसलाई चाहिँ अघिको त्यो ठिकै थियो। कुरा बुझ्यौ? तर हाई प्रेसर र लो टेम्परेचरमा चाहिँ यो पोसिबिलिटी हुँदैन फेरि। नम्बर 2, एट हाई प्रेसर, यो एउटै कुरा हो तर मैले घुमाएर यता उता गरिदिएको मात्रै हो। At high pressure or low temperature when the volume of gas is very small, there exists intermolecular force of attraction between gas molecules. समझ में आयो के हुन्छ र सर? At high pressure र low temperature when the volume of gas is very small, ग्यासको भल्युम जब बहुत कम्ती भएको हुन्छ त्यो बेला चाहिँ intermolecular force of attraction between gas molecules हुन्छ, एक्जिस्ट हुन्छ। अघि चाहिँ के भन्दै थियो? There are no intermolecular force of attraction भन्दै थिएन? काइनेटिक थ्योरी अफ ग्यासेसमा पढ्यो तिमीहरूले? There are no intermolecular force of attraction between gas molecules भनेको थिएन अघि। तर यहाँ चाहिँ के भन्दैछ, जब ग्यासको प्रेसर बहुत हाई हुन्छ र टेम्परेचर बहुत लो हुन्छ, यो कुरो चाहिँ एकदम याद गर्नु ल। At high pressure or low temperature when the volume of gas is very small, ग्यासको भल्युम बहुत कम्ती हुँदा के हुन्छ? मलिक्युल्सहरू बहुत नजिक आएको हुन्छ, हैन? मलिक्युल्सहरू जब बहुत नजिक छ तब चाहिँ एकअर्कालाई फोर्स अफ अट्र्याक्सन लाउन थालिहाल्छ। कुरा बुझ्यौ? कुरा बुझ्दैछ बुझेन? एकअर्कामा फोर्स अफ अट्र्याक्सन लाग्छ। टाढो टाढोमा हुँदा त एट्र्याक्सन फोर्स लाग्दैन, तर जब ग्यासको भल्युम बहुत कम्ती गरेको हुन्छ त्यति बेला ग्यासको मलिक्युल्सहरू बहुत क्लोजमा आएको हुन्छ, छेउछेउमा आएको हुन्छ, त्यो बेला चाहिँ एकअर्कामा force, intermolecular force of attraction तिनीहरूले हिर्काउँछ। मिल्यो कुरा? The process or property by virtue of which two or more gases having different densities And molar masses which do not react chemically intermix to form a homogeneous mixture in presence of gravity or any other external energy is called diffusion. Okay. The process or property by virtue of which two or more gases having different densities and molar masses which do not react chemically intermix to form a homogeneous mixture in presence of gravity or any other external energy is called diffusion. भनेपछि दुईटा या दुईटा भन्दा बेसी ग्यासेसहरू तिनीहरूको डेन्सिटी पनि डिफरेन्ट छ, तिनीहरूको मोलर मास पनि डिफरेन्ट छ, तर पनि तिनीहरू चाहिँ एकअर्कामा के गर्छ अरे अनि केमिकल्ली रियाक्ट गर्दैन तिनीहरू, केमिकल्ली तिनीहरू रियाक्ट गर्दैन। काटिदेऊ को काटिदेऊ, काटिदेऊ, प्ले पनि गरिदिइहाल, प्ले भयो। दुईटा वा दुईटा भन्दा बेसी ग्यासेसहरू जो चाहिँ एकअर्कामा केमिकली रियाक्ट गर्दैन, तिनीहरूको डेन्सिटिजहरू पनि डिफरेन्ट छ, तिनीहरूको मोलर मासहरू पनि के छ, डिफरेन्ट छ, तर पनि एकअर्कामा मिक्स गरिन्छ, तिनीहरू मिक्स हुन्छ र होमोजिनस मिक्सचर बनाउँछ। होमोजिनस भनेको बुझ्छौ? बराबरी फिटिन्छ। जस्तो कि तिमीले बलुवा र चामल फिट्यौ भनेदेखिलाई कोही जग्गा चामल बेसी हुन्छ, कोही जग्गा बलुवा बेसी हुन्छ, त्यसलाई चाहिँ भन्छ हिटेरोजिनस मिक्सचर। के भन्छ अरे? हिटेरोजिनस मिक्सचर। तर तिमीले पाद्यौ भने पात त इभनली के हुन्छ, एयरमा के हुन्छ, मिक्स हुन्छ, हो कि होइन? त्यसलाई चाहिँ भन्छ होमोजिनस मिक्सचर। मजाले जस्तो नुन तिमीले पानीमा फिट्यौ भने के हुन्छ, डल्लै के हुन्छ, फिट हुन्छ, माने के अरे फिटिन्छ। तिमीले जुनै पातको पानी चाख्यो भने पनि नुनिलो हुन्छ, हो कि होइन? त्यसलाई भन्छ होमोजिनस मिक्सचर। होमोजिनस भन्नु मतलब चाहिँ अब धुवाँ तिमीले आगो बाल्यौ, धुवाँ निक्ल्यो, डेन्सिटी अब हेऱ्यो भने त एयरको डेन्सिटी र धुवाँको डेन्सिटी मिल्दैन, एयरको मोलर मास र उयो के अरे उयसको मोलर मास मिल्दैन होइन धुवाँको, तर पनि एकछिनमा धुवाँ के भइहाल्छ, हराइहाल्छ भने मिक्स हुन्छ नि त एयरसँग। अक्सिजन र कार्बन डाइअक्साइड त्यसरी नै एकअर्कामा के हुन्छ, मिक्स हुन्छ, अनि तिनीहरू चाहिँ होमोजिनस मिक्सचर बनाउँछ। कस्तो मिक्सचर बनाउँछ अरे? होमोजिनस मिक्सचर बनाउँछ। यति बेला चाहिँ सम एनर्जी रिक्वायर हुन्छ, कोही बेला ग्राभिटी एनर्जी लाग्छ, अर्थको ग्राभिटी एनर्जी, या त एक्सटर्नल एनर्जी बाहिरबाट हाल्नु पर्यो। कुरा बुझ्यौ? दुईवटा या दुईवटा भन्दा बेसी ग्यासेसहरू जो चाहिँ केमिकली रियाक्ट हुँदैन एकअर्कामा, त्योहरू के बनाउँछ अरे? होमोजिनस मिक्सचर बनाउँछ। त्यसलाई नै भन्छ डिफ्युजन अफ ग्यास। मिल्यो कुरा?
Yes, sir.
One.